तपाईँ देशको हित सोच्ने मान्छे हो कि तपाईँ देशघाती मान्छे हो?
अब देशघाती चाहिँ कुन आधारमा भन्नुहुन्छ?
म सोध्छु नि, जब जब देश निर्वाचनतर्फ जाँदैछ, शान्तितिर जाँदैछ, तपाईँ सडक तताउने कुरा गर्नुहुन्छ, तपाईँ आन्दोलन गर्ने कुरा गर्नुहुन्छ, यत्रो मान्छेको बलिदानबाट आएको संविधान संशोधन नगरिकन चुनाव हुन दिन्न भन्नुहुन्छ। तपाईँलाई चलाएको चाहिँ कसले छ?
यो दिमागले नै, मेरै आफ्नै नै हो, आफै चलायो अङ्कल।
होइन, तपाईँको त्यो रिमोट कन्ट्रोल चाहिँ कहाँ छ भने के?
मेरो यतै छ, यतै छ, यहीँभित्रै हो, यहीँ छ।
यहीँ छ।
किन भन्दाखेरि
तपाईँ कोबाट परिचालित हुनुहुन्छ? अझ सिधा सोधौँ न।
म स्वचालित आफै नेपाली नागरिक देशभक्त मान्छे हो।
नेपालमा स्वचालित नेता अभियन्ता हुँदैन भन्छन्।
म सायद पहिलो हुन्न त्यसो भए, किनभने म जे एजेन्डा बोकेर आएको छु अहिलेसम्म एक फेरिएको छैन। जे सुरुमा भनेको थिएँ अहिलेसम्म एक फेरिएको छैन। चित्त नबुझेको बेला सरकारको विरुद्ध आवाज उठाएको छु। अब मलाई के भन्नुहुन्छ, स्वचालित भन्नुहुन्छ, किन लिखितमा जे छ अहिले पनि त्यो छ।
तपाईँका यिनै गतिविधिले तपाईँलाई बालुवाटारको ढोका बन्द भयो,
कुरा नसुन्ने भए आवाज उठाउने हो, जहाँको ढोका बन्द होस् अब परिहाल्यो भने भनौँ न फेरि प्रदर्शनमा उत्रिउँला, उत्रिने
तर तपाईँको प्रदर्शन पनि पानीको फोका जस्तै भयो नि, अझ कर्कलाको पानी जस्तै भयो नि।
किन होइन? त्यति
तपाईँको प्रदर्शनले कहाँनिर प्रभाव पारेको छ? सरकारले सुनेको छ, सुन्ने कान लाग्छ?
यस्तो तपाईँको त्यतिखेर चाहिँ एउटा साङ्केतिक होइन, एउटा सिम्बोलिक तरिकामा चाहिँ हामी छौँ है, हामीले चाहिँ यो भनौँ न देशको अहितमा हुने काम चाहिँ के भन्छ, हामी चाहिँ एक्सेप्ट गर्दैनौँ भन्ने कुरा त हामीले गर्नको लागि चाहिँ त्यो साङ्केतिक खालको हो। अब हामी फेरि प्रदर्शनमा उत्रिँदैछौँ।
तपाईँको प्रदर्शनमा को आउँछ भने देश चुनावमय भइसक्यो।
होइन, यस्तो चुनाव त नेताले खोज्या होलान्, तर धेरै जनताको चाहिँ म कुरा सुन्छु, निर्वाचन अहिले चाहिँ होइन, खासमा चाहिँ त निकास हो। कति निर्वाचन भएर कति निकास पाइयो, कहिले निकास पाइयो भन्ने सबै जनताको चाहिँ कुरा छ त। निर्वाचन त जाने हो, हामी लोकतन्त्र मान्ने मान्छे हो, निर्वाचनलाई बहिष्कार गर्ने कसैले भनेको छैन। तर निर्वाचन अगावै यदि संविधान संशोधन गर्न सकिन्छ, ती पुराना दललाई ल्याएर नयाँ शक्ति मिलेर भने त्यो निश्चित बाटो नगएर हामी एउटा पार्टीले चाहिँ बहुमत ल्याउला अथवा चाहिँ दुई तिहाई ल्याउला भनेर चाहिँ देशको भविष्य चाहिँ एउटा पार्टीमाथि चाहिँ थोपारेर छोडिदिने त। म त कुनै पार्टीमा छैन, म त एउटा स्वतन्त्र देशभक्त नागरिक हो। म कुनै पार्टीको त्यो एन्टायरली भरमा चाहिँ बहुमत ल्याउला कि त भनेर छोड्ने पक्षमा छैन।
एमाले काङ्ग्रेसलाई अहिले चुनाव चाहिएको छैन। एमाले काङ्ग्रेस सकेसम्म संसद पुनर्स्थापना चाहन्छन्। त्यो भएन भने चुनाव पछाडि धकेलियोस् र आफू अलि पुनर्गठित भएर फेरि जनताले हिजोका गल्ती कमजोरी बिर्सेका दिनमा बल्ल बोइलर र तपाईँ भेलीको रक्सी बाँड्न सजिलो हुन्छ र त्यसमार्फत भोट किन्न सजिलो हुन्छ। त्यसैका लागि तपाईँ जस्ता पात्रहरूको खल्ती उनीहरूले भरिरहेछन्।
मेरो कहाँ भर्यो, त्यो भर्यो भने यदि देखाइदिनुहोस्, हेर्नुहोस्, प्रुफसँगै देखाइदिनुहोस्, म मानौँला, म चुपचाप बस्नुला। त्यसपछि ए छैन भने यसरी भन्न पाइँदैन है। निर्वाचन सार्नुभन्दा ठुलो कुरा संविधान संशोधन हो, देशलाई निकास, त्यो गर्नमा चाहिँ लागिरह हामी। कसैले खर्चले भर्ने ओर्ने भन्ने कुरा छैन,
तर तपाईँले गर्न संविधान तपाईँ र म बसेर संशोधन गर्न मिल्दैन।
मिल्दैन।
त्यसका लागि एउटा विधि बनाउनुपर्छ। कार्की नेतृत्वको सरकारले राष्ट्रपति मार्फत लो राजनीतिक दलहरू तिमीहरू एक ठाउँमा आऊ, संविधान संशोधन गरेर, किनभने उनीहरूलाई पनि थाहा छ फेरि यो निर्वाचन पद्धतिले बहुमत आउँदैन, उनीहरूलाई थाहा छ होइन, यो निर्वाचन पद्धति रहन्जेलसम्म सरकार परिवर्तन भइरहने हो उनलाई थाहा छ। तर उनीहरू गरिरहेका छैनन्, उनीहरू मान्दैनन्। अनि मिराज ढुङ्गाना त सडकमा कराउने बाहेक तपाईँलाई यस्तै आक्षेपित गर्ने, कसले खुवाइदिएको छ, कसले उचालिदिएको छ, अनि यो पपेट यो उचालिरहेको छ भन्ने आरोप खेप्ने बाहेक एउटा युवा बरु आफ्नो खेती गरेर बसेको भए हुँदैन थियो व्यापार।
कहाँ यो देशको यत्रो जिम्मेवारी आइसक्यो सर, अब त त्यस्तो गर्ने कुरै छैन।
तपाईँलाई जिम्मेवारी कसले दिए?
यो त जनताले दिएको छ नि त, आइसक्यो त, काँधमै छ, अब छोड्ने कुरा छैन, यहाँ छोडिँदैन।
कस्तो आत्मविश्वास है तपाईँको?
होइन, आत्मविश्वास त जति एक्लै होस्
एक्लो भइसक्नुभयो तपाईँ। तपाईँले आन्दोलन बोलाउँदा 25 जना युवा नआउने हालत भइसक्यो।
होइन। अस्ति हेर्नु भएन, मान्छे त टन्नै आएको थियो त।
रमिते पनि आउँछन्।